अब नेता जन्माएर हामी थाक्यौँ। त्यसो हुँदा हामीलाई एउटा मात्रै अभिभावक चाहिएको छ, त्यो पनि संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल सहितको राजा चाहिन्छ। श्री 5 महाराज राज ज्ञानेन्द्र सरकारको, श्री 5 महाराज राज ज्ञानेन्द्र सरकारको राजा आऊ, राजा आऊ। त्यसो हुँदा नेता बनाउने होइन, बन्ने होइन। सम्पूर्ण साथीहरूलाई विनम्र निवेदन गर्छु, मैले यहाँ जबरजस्ती छिरेर बोलिरहेको छु, आउनुहोस्, सडकमा जाउँ, सडक तताउँ, राजा फर्काउँ। जय देश, जय नरेश।
परेको छ सुनको दरबारमा, खिया लाग्दै गएको छ वीरको तरवारमा। पिंजरा पिंजरा नै हो सुनै सुनको भए पनि, कैदी भई बस्न चाहँदैन जिउँदो मानिस कोही पनि। हाम्रा पूर्वजले पृथ्वी नारायण शाहको नेतृत्वमा आर्जन गरेको नेपाल आज 250 वर्ष लगभग आउँदा नआउँदा यो देशको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको प्रतीक राज संस्थालाई पाखा लगाएर नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनता बच्न सक्छ। म तपाईहरूलाई हार्दिकताका साथ निवेदन गर्दछु, अहिले भर्खरै सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकमा सही गरेका छन् पुष्पकमल दाहाल, केपी शर्मा ओली र शेरबहादुर देउवाले। तपाईहरूले।